हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. तपाईँहरूलाई एक चिज देखाउन जाँदैछु। मेरो चाहिँ पसलमा यहाँ चाहिँ भगेराको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ भगेराको गुँड छ होइन, चम्ने कुरै छ। जब गुँडमा दिशा हुन्छ त्यसको।
कहाँबाट ल्याउने र यहाँ काँटो खसेको मैले त्यहाँ गुँड बनाएर राखेको। के गर्छ बाँच्छ त्यो? के खुवाउने यसलाई? अर्का कति सानो पानी क्यारे खुवाउने यसलाई? हेर्नु न, कति माया लाग्दैछ है। के को यो? Thank you for suggestion, मेरो चरालाई यो खुवाइदिनु भन्नुभएकोमा छ। अब म चाहिँ यसलाई पानी खुवाउँछु पहिला इलेक्सनमा, अनि के किरा फटङ्ग्रा खोजेर खाएर खुवाउँछु, नत्र यही पसलको धान चामल सामल खुवाउँछु। हेरौँ बाँच्यो भने चाहिँ राम्रै छ। अनि हजुरहरूले भनिदिनु होला के खुवाउँदा बेस्ट हुन्छ त्यसको लागि।
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. यो चाहिँ पछाडि देखेको ब्याकग्राउन्डको मेरो यो पसल हो। मेरो पसलमा चाहिँ गौँथलीले गुँड राखेर बच्चा पनि पारिसकेको थियो। अनि बच्चा तिनवटा छन्, तिनवटा चाहिँ यत्रो, अर्को चाहिँ यत्रो भइसकेको छ। 1 2 3, एउटा चाहिँ उता बसिरहेको छ। अनि यसको मेन विशेषता भनेको यसमा के गुण हुन्छ भने आफ्नो गुणमा चाहिँ दिशा कहिले गर्दैन। जब दिशा गर्न मन लाग्छ अनि फर्केर उता मुन्टो पारेर त भुइँमातिर भाग्छ। त्यस कारणले हेर्नुहोस् गाइज, यो सबै भँगेराको बच्चाले हगेको गुँड हो। हजुर दिदी। अनि गाइज, आज चाहिँ मेरो पसलमा भँगेरा बच्चा हो या गौँथलीको बच्चा थाहा भएन, झरेको रहेछ। अनि मैले चाहिँ त्यसलाई टिपेर राखेको छु। अब हेरौँ, त्यो खास त्यसको बाँच्छ जस्तो लाग्दैन मलाई चाहिँ। गौँथली होइन भँगेरा जस्तै लाग्छ, भँगेरै जस्तो लाग्छ। मलाई पनि बसेछ, त्यही भएर त्यसको बच्चालाई चाहिँ मैले यहाँ ल्याएर राखेको छु है भर्खरै समयलाई। यसको लागि चाहिँ मैले अब गुँड बनाउनको लागि पत्रिका काटेर दुजा दुजा बनाइसकेको छु। यो चाहिँ पत्रिका काटेर मैले त्यही चराको लागि गुँड बनाउनलाई दुजा दुजा बनाएको छु। अब यसको गुँड बनाएर गुँडमा राखिदिन्छु। अब हेरौँ त्यो बाँच्छ या बाँच्दैन। यो चाहिँ मैले त्यो चरालाई गुँड बनाउन राखेको। त्यो चराको लागि गुँड है गाइस, होममेड गुँड। उसको माउले चाहिँ कस्तो बनाउँछ थाहा भएन है। यहाँ बस बिचरा यस्तो सानो छ नि है, माया लाग्दो, त्यो टिठ लाग्दो छ। यसले बेलुकादेखि त दिशा पनि गरेन रहेछ। आऊ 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 सानो मान्छे, सानो मान्छे, सानो मान्छेले आँखा हेरिछिन्। हो, आँखा पनि हेरिरहेछिन् के अरे, हेर्न त रुमसुम पलाउनु छैन। ल यहाँ बस्नुहोस्, हो यहाँ बस्नुहोस् है, टुपुक्क बस्नुहोस्, टुपुक्क बस्नुहोस्। खाने खै ए सानो मान्छेको चुचो चुचो खै चुचो गरिछिन् फेरि। ल तिमी चाहिँ अब यहाँ बस्ने है, थुपुक्क एकछिन तातो गरेर बस्ने। राख्छ कता राख्नु फेरि तिमीलाई? यहाँ बस है त तिमी। ल गाइस, यसलाई चाहिँ म यहाँ राखेँ। अब यसले के खान्छ त खै थाहा छैन है, त्यो बाँच्छ या मर्छ पनि थाहा छैन। गौँथलीको चाहिँ पक्कै होइन, गौँथलीको त तिनवटा थियो, तिनवटै छ। यो चाहिँ भँगेराको बच्चा जस्तो लाग्छ मलाई। भँगेराले चाहिँ किन फाल्यो आफ्नो बच्चालाई, गुँडबाट खसेको हो या आफै फालेको थाहा भएन। भँगेराको गुँड पनि छैन फेरि, भँगेरा उड्न त उड्छ, गुँड चाहिँ छैन, गौँथलीको मात्रै गुँड थियो। त्यसपछि गौँथली हेर्नुहोस् गाइस, गौँथलीले तिनवटा छ, 1 2 3। माउ चाहिँ अहिले चारो खोज्न गएछ। अनि यिनले दिशा ल माउ पनि आयो चारो खुवाउनलाई। आफ्नो बच्चाको लागि हेर्नुहोस् कति कति मेहनत गर्छन्। हाम्रो बाबुआमाले पनि यस्तै मेहनत गरेर हुर्काएर हामी आज यो ठाउँमा आएका छौँ। र यिनलाई पनि त्यति नै दुःख गरेर हुर्काएका छन्। अहिले त पखेटा आएर उड्न रेडी भइसकेका छन् हाम्रो गौँथली। मेरो परिवार हो तपाईँ तिनजना, अनि तपाईँ पनि यहीँ हुर्किनु भएको छ र सधैँ यहीँ बस्नु होला। हेर्नुहोस् बिग्रियो नि त कति कति। हजुर त्यो कहाँबाट ल्याउने र यहाँ काँटो खसेको मैले अनि त्यहाँ गुँड बनाएर राखिदिएको। के गर्छ बाँच्छ त्यो? के खुवाउने यसलाई?
यति सानो के खायो, पानी सानी खुवाउनु।
अर्का कति सानो पानी क्यारे खुवाउने यसलाई?
हेर्नु न
चम्चामा राखेर यस्तो उस गरेर मुख उस गरेर।
कति माया लाग्दैछ है। के को यो भँगेराको हो क्या? गौँथलीको त होइन, भगेराको जस्तो,
भगाएको यस्तो, भगाएकै हो।
भगेराको होला क्या। काँटो खस खस यस्तै खसेको, अनि मैले यहाँ गुँड बनाएर गुँडमा राखिदिएँ।
त के खान्छ?
Thank you for suggestion, मेरो चरालाई यो खुवाइदिनु भन्नुभएकोमा धन्यवाद छ। अब म चाहिँ यसलाई पानी खुवाउँछु पहिला इलेक्सनमा, अनि के किरा फट्याङ्ग्रा खोजेर खाएर खुवाउँछु, नत्र यही पसलको धान चामल सामल खुवाउँछु। हेरौँ बाँच्यो भने चाहिँ राम्रै छ, अब मऱ्यो भने के गर्ने त है, यसको जिन्दगी नै यति छ भन्ने चित्त बुझाउने त होला है गाइस। ल है गाइस, त्यसले अब के खान्छ त मलाई थाहा भएन। अब चाहिँ म यहाँ अलिकति भैँसीको दुध खुवाउँछु त्यसलाई, पानीको सट्टा भैँसीको दुध खुवाउँछु, खान्छ खाँदैन है। अनि हजुरहरूले भनिदिनु होला के खुवाउँदा बेस्ट हुन्छ त्यसको लागि। चाहिँ अलिक गरेन।
हेलो गाइस, मेरो ड्याडले चरा भेट्टाउनु भयो। हाम्रो चरा, हाम्रो चरा
कहाँ राख्छन् त यिनले?
यहाँ
यिनले कहाँ राख्छन् यहाँ?
सानो।
होइन, त्यसको बच्चा होइन क्या आमा।
तिनका बच्चा त ठुलो भइछ।
तिनवटा हुन् त्यसको त।
खै कसको बच्चा हो र?
कति बज्छ?
खै के को घर? हेर्नु गाइस, यति राम्रो चरा
मेरो सानो मान्छे आऊ, तिमी बुबु खाने है। ल ल ल ल ल ल अलि आगो आगो र आगो न।
छ। खाइछ? कहाँ भेट्छ, कहाँ भेट्नु नगर रोडा
ए अब पसलमा आएको थियो क्या, अनि गुणा राखिदिनु है।
उड्न सिक्न लाँदैछ है।
ल खायो। ल गाइज, यसले चाहिँ अलिकति भात र दुध खायो, अब राखिदिन्छु मैले यसलाई। हजुरहरूले यसलाई के खुवाउँदा बेस्ट हुन्छ भनिदिनु होला। यसलाई बाँचुन्जेल चाहिँ म राख्छु, पाल्छु, सके कहिलेसम्म रहन्छ। अहिले चाहिँ निकै टाठो भयो हेर्नु न, त्यति खाएको त आँखा हेरेर कस्तो मजाले आँखा हेरेछ।
खै।
हतार नि।
के आँदैछन् यिनीहरूले?
पर्छ पर्छ। यो चाहिँ भगेराको बच्चा गाइज, मैले यो गुड बनाएर राखेको छु।